जस्तो कि अब भित्रबाट चेक गर्नुको लागि भनेर भनेको टेस्टहरू भयो, कस्तो काइन्ड अफ टेस्टहरूले चाहिँ एउटा जेनरल पिक्चर देखाउँछ एउटा कुरा, र अर्को भनेको चाहिँ कतिको रिलायबल हुन्छ अन this test. Now certain थिङ्सहरू तपाईँले भने जस्तो सर्टन टेस्टहरू दिमागमै नआएर पनि नगरे हुनसक्छ, तर बेसिक यति टेस्ट गऱ्यो भने चाहिँ लाइक मोस्ट रिस्क कभर हुन्छ है भनेर चाहिँ कस्तो काइन्ड अफ टेस्टहरू होला?
अब यो नम्बर अफ टेस्ट चाहिँ डिसाइड गर्न अलिकति डिफिकल्ट कुरा हुन्छ। यसमा धेरै फ्याक्टर्सहरूलाई हामी कन्सिडरेसनमा लिनुपर्छ, जस्तै बिरामी व्यक्तिको उसको उमेर कति हो सबभन्दा पहिलो, त्यसपछि उसको लाइफस्टाइल कस्तो छ, उसको ब्याड ह्याबिट्सहरू स्मोकिङ, एल्कोहल केही छ कि छैन, उसको वेट कस्तो छ, उसले कस्तो काम गर्छ, उसलाई तनाव कतिको छ काममा, उसको वंशानुगत हिस्ट्री कस्तो छ, उसको लाइक जेनेटिकली उसको फ्यामिलीमा कसैलाई केही प्रब्लम थियो कि, अब त्यसपछि उसलाई लक्षण छ कि छैन केही रोगको, र त्यसपछि लास्टमा आउँछ उसको फाइनेन्सियल कन्डिसन कस्तो छ। सो यो सबै कुरालाई एक ठाउँमा लिएर अनि बल्ल हामीले विचार गर्छौँ एउटा व्यक्तिलाई, त्यसलाई भन्छ इन्डिभिजुअलाइज्ड एप्रोच। अब अनि त्यसमा पनि अब अर्को फ्याक्टर आउँछ, पेसेन्ट व्यक्ति चाहिँ कतिको इन्ट्रेस्टेड छ थाहा पाउनको लागि। सो यो कम्प्लेक्स भयो नि होइन, एउटा कम्प्युटरले डिसाइड गर्न सक्दैन, एआईले डिसाइड गर्न सक्दैन, यो ह्युमन ब्रेनले डिसाइड गर्न सक्छ। त्यसको लागि एक्सपेरियन्स पनि चाहियो र यो सोसियल एस्पेक्ट्सहरूलाई विचार गरेर उसले डिसाइड गर्नु पर्यो कि यो व्यक्तिलाई मैले यो यो टेस्टहरू गराउने। सो मैले आफ्नो अनुभवको कुरा गरौँ, मैले जस्तै 30 इयर्सको कोही व्यक्ति आयो र उसलाई केही शङ्का छ या उसलाई छैन भनौँ न, ऊ just he wants to have a health checkup done. So उसको यदि अलिकति पनि जोखिम कुराहरू छ, लाइफस्टाइल, स्ट्रेस, इम्प्लोइ हो यताउति, अनि सबभन्दा पहिला मेरो दिमागमा हुन्छ कि उसलाई हाई ब्लड प्रेसरको सम्भावना हुन्छ एकदम धेरै र कोलेस्ट्रोलको सम्भावना हुन्छ, दुईवटा कुरा। सो मैले यसलाई पहिला फोकसमा राख्छु कि हाइपरटेन्सन र कोलेस्ट्रोल चाहिँ मिस हुनु भएन। र त्यसपछि उसको जेनरल हेल्थ स्क्रिनिङको कुराहरू आउँछ। जेनरल हेल्थ स्क्रिनिङमा जस्तै ब्लड काउन्ट्सहरू पहिला भएको छ कि छैन, केही ब्लड काउन्ट्सहरू थाहा हुँदैन जबसम्म तपाईँ गर्नुहुन्छ, हेमोग्लोबिन, टिसी, डिसी, कोलेस्ट्रोलको जाँच भयो, लिपिड प्रोफाइल भनिन्छ, kidney function, liver function, thyroid function as a routine गर्ने गरिन्छ अहिले, एन्ड यसको धेरै युटिलिटी छ। इभन तपाईँ अल्ट्रासाउन्ड एब्डोमेन तपाईँ कहिले गर्नुभएको छैन भन्नाले वा लास्ट 5 वर्षमा तपाईँ अल्ट्रासाउन्ड एब्डोमेन गर्नुभएको छैन भने पेटको एउटा सिम्पल अल्ट्रासाउन्ड एब्डोमेनले धेरै इन्फर्मेसनहरू दिन्छ, तपाईँको किडनीको, लिभरको, पेटको धेरै कुराहरू यसले जानकारी दिन्छ। सो यो भयो। त्यसपछि इसिजी एउटा इम्पोर्टेन्ट टेस्ट हुन्छ कि इसिजी हामीले नर्मल मान्छेले गरेर राख्नुपर्छ एउटा बेस लाइन। कसै कसैको इसिजीमा अलि चेन्जेसहरू हुन्छ, त्यो चेन्ज कस्तो हुन्छ भने यत्तिकै नर्मल हो, तर विशेष परिस्थितिमा तपाईँ छाती दुखेको छ अनि तपाईँ हस्पिटल जानुभयो अनि त्यहाँ इसिजी गऱ्यो भने ओहो यो त एबनर्मल रहेछ भन्न हामी सक्छौँ। अनि त्यसको कारणले अझ फर्दर ठुलो ठुलो टेस्टहरू गर्नुपर्ने हुन्छ, लाइक एन्जियोग्राफी गर्ने सिचुएसन आउन सक्छ। सो हामीले के हेर्नुपर्छ भने कि उसको बेसिकली हेल्थ एसेसमेन्टको लागि नभई नहुनेमा के के टेस्ट राख्ने त, त्यो एउटा युरिनको जाँच भयो, युरिन रुटिन हामी भन्छौँ। सो यो कुराहरू सबैलाई गर्नु पर्यो। त्यसपछि तपाईँलाई लक्षण पनि छ, तपाईँलाई चेस्ट पेन भएर आउनु भएको छ भने या कहिलेकाहीँ दुख्छ छाती, तपाईँ you want to be more assure, हामी इको गर्छौँ, ट्रेडमिल टेस्ट गरिन्छ। त्यसै गरी अब अरू लक्षणहरू छ भने गरिन्छ। तर समअप गर्दाखेरि एउटा हेल्दी व्यक्तिले आफ्नो sugar, cholesterol, kidney function, liver function, thyroid function, urine routine, ultrasound abdomen, ECG यति चाहिँ नभई नहुने चाहिँ टेस्ट चाहिँ गर्नुपर्छ। र यो यति टेस्ट गर्न तपाईँलाई एराउन्ड मलाई लाग्छ आजको कन्डिसनमा प्राइभेटमा 5,000 जतिमा यो टेस्टहरू हुन्छ, 5-6 थाउजन्ड बढीमा 5,000मा आउँछ। सरकारीमा गर्नुभयो भने त्योभन्दा पनि कम आउँछ। त्यसपछि तर एड अनको कुरा हुन्छ, तपाईँलाई आवश्यकता अरू पनि लक्षणहरू छ भने अरू टेस्टहरू पनि थप्नुपर्ने हुन्छ।
सो जेनरली यो टेस्टहरू वान्स इयर गर्दा इनफ हुन्छ?
अब कस्तो छ भने, जस्तै गाइडलाइन्सहरू हुन्छ, होइन, विदेशमा डेभलप कन्ट्रीहरूमा गाइडलाइन्स छ, हामी कहाँ त्यस्तो गाइडलाइन छैन। त्यसैले हामी चाहिँ डक्टरले आफ्नो अनुभवको आधारमा डिसाइड गर्नुहुन्छ। तर मैले भन्नुपर्दाखेरि यदि तपाईँको रिपोर्ट्सहरू सबै नर्मल छ भने तपाईँ यसलाई एभ्री 2 इयर्स पनि गर्न सक्नुहुन्छ if you are very young। तर 40 टच गऱ्यो भने कोही व्यक्ति, म उसलाई एभ्री इयर सजेस्ट गर्छु। र चाहिँ यदि उसलाई केही एबनर्मल पारामिटरहरू आयो भने it has to be repeated maybe 6 मन्थ्समा, या अलिकति सुगर बोर्डर लाइन छ, अलिक कोलेस्ट्रोल बोर्डर लाइनमा छ भने एभ्री 6 मन्थ चाहिँ रिपिट गर्दा राम्रो हुन्छ त्यस्तो अवस्थामा।